स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै नै पाएछौँ। यो चाहिँ र बिहानै गन्नायो भन्नु नुहाएको यसले they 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 भन्दै बस्यो यहाँ बिहानै नुहाएर, किनकि हिजो एक दिन छोड्नाले यहाँ चोसेन मोसे भएछ, यता यता मोसो डलेको थियो कि यता राम्रो थिएन, त्यही भएर हेर्ने मान्छे फेरि यहाँ आउनुहुन्छ। कहाँ त्यो चुलामा लगेर बसालिदिनु भएको थियो होइन, कस्तो रिसिनुहुन्छ। भोलि आएन आउनु त।
आन्न, मैले चुलामा लगाए पो आउला।
कहाँ कहाँ गएको थियो त, मोसो लाग्यो त त्यस्तरी।
तपाईँ भिडियोमा भन्नुभयो त अघि मलाई फोनमा।
के भन्नुभयो अघि यहाँले?
बिर्सिनु भयो, बिर्सिनु भयो, बिर्सिनु भयो। 10 बजे चिलाएन क्या आज।
मैले सुने होइन, तपाईँले साँच्चीकै भनेको के भन्नुभयो? मैले हेरेको थिएँ, त्यो चुलामा आफै गयो भन्नुभयो।
दे, दे, गयो।
के? कहाँ गएर मोसो हो दियो?
भने मैले तपाईँ
नै, तपाईँले भन्नुभयो कि त्यो के भन्छ नि, अन्डा क्यारेटमा त्यो भएको, के भन्छ नि, सुतेर त्यो भएको भन्नुहुन्थ्यो नि त। दिउँसो सुते आएर दिउँसो खेत जानु थियो कि यता यता मोसो यसको त।
ल, अर्को आयो।
म त साँझ भन्नु थियो। हेर क्या यहाँ हेरे अहिले बुबु कोटाएर किन यस्तो यस्तो नमुना मान्छे छ कि यसलाई हेर त। आँखा कता खायो यसको? अब नुहाएर लेडी भयो नि, टिकी सिकी लाएर लेडी भयो नि। नुहाइधुवाइ कपालै सुकाएको छैन फेरि। सानो, अब तिमी बसी बसी गर, म अचार पिसी पिसी गर्छु अनि माम खाने हस् रालेबाट हस्।
ल, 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 खाऊ। आम्मा, खाऊ, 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 खाऊ।
यहाँ काललाई यसो टिका।
हिजो के खाएको थियो यस्तो गरी? आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, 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 अङ्कल आऊ, आऊ, हो।
साबुन मागे रोयो पनि। दिउँसो खोला जाने भनेको मान्छे सुतेको त सुत्या सुती सुत्या सुती, यस्तो मस्त गरेर सुतेछु, उठ्दैन उठेर यतिकै कपडा धुन जान्छ। कस्तो नितो मेरो, कस्तो नितो सुतेको मस्तसँग नुहाउन जानु छ, कपडा धुनु छ। किन यस्तो सुतेछु म आज, हे भगवान्। 10 बजे हो कि 11 बजे सुतेको मान्छे त 3 बजे उठेको के। कति सुतेँ म, यस्तो त छु म, काम नभए त्यस्तो सुत्छु म। काम त बिहार छिर्न गयो भने कामै थियो, तर जान झ्याउ लाग्यो मलाई, धौ लाग्यो आज त। हिजो 8, 8:30 भएको थियो होला धान रोपेर घर आउँदाखेरि, त्यतिखेरसम्म रोपेको। अनि जाँगरै लागेन मेरो त, मनै मरे जस्तो भयो। अनि आज गएन म त धौ लागेर, अनि कोही गएनन्। जाने भनेको सिर्सा र म हो, म नगई सिर्सा पनि जाँदैनन्। म एक्लै आएर के गर्नु कि दिदी भन्छ ढङ्गैसँग। जुकाम लाग्न लागिसक्यो मलाई, मतलब रुघाखोकी है। फेरि कहाँ कहाँको भाषा बोल्छु मलाई पनि थाहा हुँदैन। फेरि कसैले फेरि कमेन्टमा यस्तो त्यस्तो भन्नु होला फेरि। अचम्म छ यहाँ धान रोप्न लाग्ने। नुहाएर कपडा धोएर आइयो। जोस यति धेरै कपडा कि अघि पनि देखाएको थियो त, यति धेरै कपडा भनेर फेरि देखाउनु मन लाग्यो मलाई, यति धेरै कपडा भनेर। 1 घन्टामा सबै काम गरिसकेँ मैले, नुहाएँ, कपडा धोएँ, फास्ट गरेँ है मैले। कुनै कुनै काम त म यति छिटो गर्छु नि, तर त्यस्तो काम गर्न सक्दिनँ र पिर लाग्छ बेला बेलामा। अनि हामी कति राति आएको, सबैले गाली गरेको कि हामीलाई, यति रातिसम्म बस्ने भनेर। कस्तो धौ थियो। अनि के भन्छ अरे, आज त रोप्नै मिल्दैन थियो होला, यस्तै सुक्खा थियो नि त, यस्तै सुक्खा, पानी नभएको थियो। बल्ल बल्ल गरेर कति रातो भए आउला माटो पसेर। फेरि बस त, बस, बस।
तिलक लाखा के?
उहीँ गएर बस्नु चाहियो।
होइन त ल। बस जा।
लोटला। होस्, लोटला।
एची कस्तो काम बिरोज नि यिनले, यिनी किन यस्तो सुन्दा, किन यस्तो ल ताजा। हामी चाहिँ पसल जान लाग्यो, तेल छैन, तेल सक्यो, तेल ल्याउनु पर्ने छ। अनि हजुर हजुर, त्यो पसल गएर सताउने होइन है मलाई है। खान्छ हुन्छ ना। के सताउने तिमीले मलाई? के खाने भन्ने तिमी पसल गएर? हँ, सताउने होइन धेरै त्यहाँ। हस् हस्, हुन्छ हुन्छ हुन्छ, नसताउने है धेरै पसल गएर। हस् हस्, सताउनु पर्छ, पिटाइ खान्छु फेरि। स्कुल बस आयो। तेल अनि यसलाई चाहिँ कुरन्दाना, फुरन्दाना रहेछ, मैले कुरन्दाना भन्थेँ, फुरन्दाना रहेछ। अनि टमाटर, एउटा पेन लग्नु पर्यो, चाहिन्छ, पेन छैन। यिनले के खाने भने खाँदा नि खाँदैन, बोल्दा नि बोल्दैन नि, हेर्दा नि हेर्दैन नि। के खाने हो? हाँ, के खाने हो तिमीले? र यसले पुरै प्याकेट पकाएर यति लामो यस्तो मान्छे भयो। देख, यसको तमास कस्तो छ यो। पुरै प्याकेटैले उठाएर लिएर आएको थियो यो नमानेर। देख, यस्तो गरेर नोक्सान यस्तो गरिदिनु लागेपछि म घाटामा परौँला कि नै, म भुटीमा कि नै? अहिले भयो चिज थियो र थोरै पैसामा आइहाल्यो 30 रुपियाँमा। महँगा महँगा पकाएर यस्तै गरेर कस्तो होला मेरो हालत। हे भगवान्, मलाई कङ्गालपति बनाइहाल्छ यसले। एमएलसी अब मै खान्छु, सिर्सालाई खाऊ भने खाएन। तपाईँ खानु नि आधा आधा यति बिचैबाट यसो गराउँछु, च्यात्छु। पानी एक थोपा छैन, पानी ओसार्नु छ। कुला कहिले होला भने बर्खा लागिसक्यो, त्यही पनि कुला आउँदैन भने कहिले कुला आउने हो कि? बिहान चाहिँ पानी ओसार्नु पर्ला भन्ने सोचेँ, एकै मात्रै लगेर गएको मैले पानी। यस्तो शरीर मेरो यो दाब्रे हात सुन्ने है, पत्ता नै यहाँ पाखुरानिर चाहिँ सुन्ने है पुरै। के भएर सुन्ने है, हिजो जाँगर नै लाएको थिएन, अनि घुँडामा हात देसाइ त्यसै रोपेको थिएँ, त्यही भएर चाहिँ सुन्ने हो कि दाबिराखेर किन हो सुन्ने हातै चलाउन सक्दैन राम्रोसँग। म झन् यति रोगी छु, यति रोगी छु, त्यो मलाई मात्रै थाहा, के भनौँ र खै कसलाई। अनि के भन्छ अरे मान्छेहरूले के यस्तो गरी उस्तो गरी ए हो त्यो उ त्यो भन्छ नि, यति धेरै रिस उठ्छ कि के गर्नु र खै, सहनु पर्दो रहेछ। छोरी हुँदाखेरि केही सहन सकिन थियो, एउटा वचन पनि सहन सकिन थियो नि त। बुहारी भएपछि हरेक कुरा सहन सिक्नुपर्ने रहेछ क्या, यस्तो उस्तो भनेर। यिनको अनुहार हेरेर कति लाग्ने भएको छ, रुनु मात्रै सकेको छैन बिचरा। तर यो कुरामा चाहिँ म जति पिर भए पनि आफूलाई अरूको अगाडि चाहिँ अलिकति भए पनि हँसिलो बनाउन चाहिँ सक्छु। त्यति कुरामा चाहिँ मलाई गर्व लाग्छ, किनकि मलाई यस्तो भने अन्धकारमा बसिराख्थ्यो भने त मेरो त कहिले खुसी हुन्थेन होला, कुनै टाइममा अल टाइम नै दुःखी हुन्थ्यो होला सायद, कुनै टाइम नै खुसी हुन्थेन होला। न चाडपर्वमा खुसी हुन्थ्यो होला, न यस्तो टाइममा खुसी हुन्थ्यो होला, न के भन्छ अरे प्रेग्नेन्सीको टाइममा खुसी हुन्थ्यो होला, न बच्चा भइसकेपछि खुसी हुन्थ्यो होला। म कहिले खुसी हुन्थेन होला, अल टाइम नै दुःखी नै थिएँ म। तर अरूको अगाडि कसरी म्यानेज गर्नुपर्छ भन्ने चाहिँ अलिअलि भए पनि सिकेछु नि त। अनि त्यही भएर चाहिँ यति कुरामा चाहिँ खुसी लाग्छ मलाई। दिनरात के भन्छ अरे टर्चर सहेर खुसी हुनु कति गाह्रो हुन्छ भनेर त त्यो मलाई मात्र थाहा के, कस्तो हुन्छ के हुन्छ, यस्तो गरेर आएको उस्तो गरेर आएको भनेर कति कुराहरू सुन्नुपर्छ नि त। अनि त्यो मलाई मात्र थाहा। आएपछि घरको मान्छेले अँ गरेर आयो भन्ने पो खुसी लाग्छ है मन पनि। फेरि गाली गर्नु, यसो गरे यस्तोबाट यस्तो गर्नुपर्ने थियो, यस्तो भएन भने चाहिँ दुःखी लाग्छ नि त।
अनि म मान्छु कुनै कुनै कुरामा गल्ती हुन्छ, सबै कुरा हामी पर्फेक्टली गर्न सक्दिनँ, किनकि कति धेरै अनुभव भएको मान्छेहरूले त गर्न सक्दैन भने हामी त काँचो माटो हो के, हामीलाई कति कुरा सिक्नु छ अझै। तर पनि टर्चरमाथि टर्चर, हामी त पहिला सिकेर आएको थियो, यति सानो उमेरमा त यति कुरा जानेको थियो भने चाहिँ तिमीहरू यति ठुला भइसक्यो, यति कुरा पनि नजाने। अब सबै कुराहरू पर्फेक्टली कहाँ सिकेको हुन्छ त। अनि बाउ आमाले कति लार प्यारसँग पालेका हुन्छन्, कति हुर्काएका हुन्छन्, कुनै कुनै कुराहरू त गर्न सक्दैनस् भनेर नै राखिरहेको हुन्छन् नि त। अनि मलाई केही गर्नै आउँदैन थियो, न रोटी बनाउन आउँथ्यो, तर म सिकेँ नि त। तर कसैलाई मलाई सिकाइदियो भनेन, जान्दैन थिएँ त्यही पनि आएर पर्फेक्टली सिकेँ। कसैलाई सिकाउनु परेन र जान्दैन भनेर कहिले कौरेर पनि बसेन क्या। मलाई प्रेसमा भात पकाउन आउँथ्यो, डेक्चीमा भात पकाउन आउँदैन थियो, डेक्चीमा भात पकाउन आउँथ्यो, हरेक कुरा आएर सिकेँ नि त। त्यही पनि टर्चरमाथि टर्चर, टर्चरमाथि टर्चर गरेपछि गाह्रो हुन्छ नि त सहन। छोरी मान्छे हुन एकदम सजिलो क्या, बुहारी हुन एकदम गाह्रो हुँदो रहेछ, एकदम एकदम एकदम। त्यसलाई होइन, त्यसलाई काका लिएर डुलाउनु भएको त्यसलाई। ल जा, गाडी फस्यो, गाडी फस्यो, ठिक्क पऱ्यो अब। हेर कस्तो फस्यो त्यो, कत्रो हेर, लैजानु लैजानु, पछि अब रुन्छ मान्दैन अहिले। मलाई थाहा थियो त्यो रुन्छ भनेर। ओके गाइस, पालो नै छैन आजको। हेर न, मलाई पनि बेइज्जत नगर्ने न मेरो। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरी नेक्स्ट भ्लगमा। बाई।